हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू हामी बजारतिर जाँदैछौँ। हेर्नुहोस् है, झोला बोकी हो अरे, बजार जाँदैछौँ म र अञ्जली। हाम्रो यहाँ चाहिँ हप्तामा 2 दिन बजार लाग्छ साथीहरू, त्यही भएर सब्जीहरू किन्नु जाँदैछौँ। ले साथीहरू, हाम्रो बजार चाहिँ एकदमै नजदिक छ, सजिलो छ, दुई खुट्टैमा हिँड्दै हिँड्दै हामी चाहिँ बजार आइपुग्छौँ। आम लैजाउँ भाइ, कसरी छ आज आम?
90 गरिदिन्छु लानु।
उता गएको त अमिलो हौ भाइ, तिम्रै उता लगेर गएको।
यो हुँदैन तपाईँको, अलिक कलर फरक। यो तपाईँको जुनसुकै लानु कि अलिअलि पाए पाएको लानु कि त्यतिको पुरै ग्यारेन्टी हुन्छ भुइँमा।
म त यसपालि मालदा आम तिमीले त नखिचेको, खिचिरहेको छु। ध्यान
अरू पढि नै हाल्यो अङ्गुरहरू स्याउहरू।
भाइ, 2 केजी टमाटर भाइ, अङ्गुर त नलाने है भाइ, त्यो सेउ त झन्। प्याजहरू लानुपर्ने छैन। हेर्नुहोस् है साथीहरू, हाम्रो यहाँको बजार यस्तो मजाको लाग्छ हटिया। यतापट्टि कपडा पसलहरू छ।
एक पाउ हुन्छ।
थोरै थोरै लैजाउँ न सबै तरिकाको सब्जीहरू। यो लाइनमा चाहिँ गाउँको सब्जीहरू आउँछ साथीहरू, एकदम लोकल। अनि यतातिर आउँछ सबै मिक्स माक्स।
बाबैलाई देखाउनु, यता काँटा देखाउनु बाबैलाई।
यो चाहिँ हाम्रो यहाँको बजार हो, एकदम मजाको लाग्छ, ठुलो छ। यो मसरुम कसरी छ?
पावा 60 रुपियाँ।
यो पनि लगाऊ अञ्जली, अलिक राम्रो कलिलो कलिलो हेरेर। मसरुम यो तर अलिक भिजेको जस्तो छ त दाइ।
भिजेको छैन, यो झन् राम्रो छ।
हामी चाहिँ च्याउ किन्दैछौँ साथीहरू। न यहाँ पैसा यहीँबाट गर न, पक्ड त। एकै ठाउँ दिँदा हुने हो,
त्यो सिमी आधी केजी।
आधी हो सिमी।
एक पावा।
कति? हेर्नुहोस् है साथीहरू, गाउँको लोकल सब्जीहरू चाहिँ यो लाइनमा पाउँछ हाम्रोमा चाहिँ। के कसले खाने? बाजीले खाने त हुन्न। कोला कसरी अङ्कल? यो कोला कसरी हो? यो एक दर्जन लानुपर्छ ल, यो लगाइदिनुहोस् न दर्जन।
यो लिची चाहिँ कसरी छ हौ भाइ?
हेर्नुहोस् है साथीहरू, लिची अहिले पनि यहाँ बेचिराख्नु भएको रहेछ, 100 रुपियाँ दर्जन कोला।
ल मलाई एक पावा दिनु त, अलि राम्रो राम्रो तौलेर ल।
ल यो तिमी बोक, सोध न कसरी हो, कुन पो सोधी हेर न कति फरक पर्दछ त्यहाँ अगाडि र यहाँ। सोधी हेर न। ए उति नै हो, उति नै हो। ए ऊ हाम्रो ऊ कागतीवाला अङ्कल यहाँ छन्। यहाँ चाहिँ हामी जहिले यो कागतीवाला अङ्कलबाट लिन्छौँ है साथीहरू, हाम्रो कागती चाहिँ। कागती कागती रसै रसबुट कागती। दादा नमस्ते। अघि र चिनी यादै गरिनछु क्या मैले। यहाँ हाम्रो दाइ पनि भेट्नु भएको छ, सब्जी किन्न आउनुभएको। ओहो अञ्जली हेर, कागती त यहाँ यो वाला राम्रो थियो रहेछ नि। कागती के उस्तै हो?
होइन उस्तै हो, बोक्रा यस्तो बाक्लो छ।
हो, काँक्राहरू त लानुपर्ने छैन नि। ए हाम्रो यहाँ खोर्सानीवालाबाट खोर्सानी लैजाउँ न, खोर्सानी।
अङ्कल खुर्सानी कसरी छ?
40 पावा।
एक पावा हालिदिनु।
ओ करेला छ कि छैन?
नलैजाउँ है साथीहरू, हामी चाहिँ जहिले यहाँबाट लान्छौँ है खोर्सानी चाहिँ, पिरो खोर्सानी यहाँ अङ्कलकोबाट लान्छौँ हामी चाहिँ।
के लग्यौँ?
न यहाँबाट अङ्कललाई देऊ। आज चाहिँ साथीहरूले देख्नुहुँदैछ मैले चाहिँ पुरा हाम्रो यहाँ छेउको हटियाको ब्लग बनाइराखेको छु। चिसो बरफवाला अस्ति हामीले खाएको चिसो बरफ। त्यहाँ लु यहाँ टमाटर लिउँ, 50 अरे। लु छान तिमी बसेर।
50 त एउटै पनि थियो त।
अनि अब छान न, जहिले यहीँबाट लिने गरेको छ छान न। हेर्नुहोस् साथीहरू, टमाटरै टमाटर। अञ्जली टमाटर छान्दैछ साथीहरू। अब घरमा बसी बसी ब्लगहरू धेरै बन्दैन, त्यही भएर आज चाहिँ हटिया आएको बेलामा ब्लग बनाइदिएछ। एकदम लोकल ब्लग बनिरहेछ है साथीहरू यहाँ आजको दिन। हेर्नुहोस् परबाट हेर्दा कस्तो राम्रो टमाटर, छेउबाट हेऱ्यो भने दुलो र दाली। लु भयो होला हौ अन्जली, ल 2 केजी भयो होला न।
आन्टी 2 केजी।
हेर्नुहोस् साथीहरू, यहाँनिर घोङ्गी यस्तो मिठो लाग्छ घोङ्गी चाहिँ, तर बनाउन आउँदैन। ए यहाँनिर तर बुवाले अस्ति बनाउनु दिनुभयो नि हो। सीता के छ? अर्को पालि आउँछु ल। ए त्यसो भन्दा बाबुलाई हुने कटु लाएन हुने अलिक ठुलो साइजको।
ट्रिपल एक्सेल छ त।
यो कति हो? 200 नि। यहाँ हेर्नुहोस् है साथीहरू, लोकल मार्केटमा लोकल कपडा यस्तो शीतल शीतल छ नि गर्मीको मौसममा लगाउनुको लागि चाहिँ। हामी चाहिँ यहाँ हाम्रो बुइनीबाट लिन्छौँ, शीतल हुन्छ यो कपडाहरू चाहिँ। सबै भेराइटीको राख्नुभएको छ यहाँ चाहिँ। हेर्नुहोस् यता माथि पनि छ यसरी घर बस्दाको लागि सजिलो हुने शीतल हुने लुगा।
त्यो 300 हो कि तपाईँलाई 250 पर्छ, 750।
750। ल साथीहरू, हामी चाहिँ सब्जी किनेर यहाँ झोला बोकेर अब हिँड्दैछौँ घरतिर। टनमन्न सब्जी किनियो, सजिलो छ हामीलाई त, यहाँ धेरै टाढो पनि जानु पर्दैन। ल साथीहरू, यसरी नै नयाँ नयाँ ब्लग लिएर आउनेछौँ। अब अर्को ब्लगमा भेटौँ। मस्त, बाई बाई। बाई गर।
भइसकेछ नि छोरी।